सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ,
अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ,
अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत,
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत, सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। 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 यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
रुपन्देहीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अभय कुमार खत्रीज्यू र लुम्बिनी प्रदेश सशस्त्र प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष कल्पना केसीज्यूको शुभ आगमन भइरहेको छ।
वाहिनी मुख्यालय रूपन्देहीद्वारा आयोजना गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ गन हेक्वा शमशेरगञ्ज बाँकेमा रहेको लुम्बिनी प्रदेश स्तरीय विपद व्यवस्थापन टिम शमशेरगञ्ज बाँके र सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 जलमय गण भालुबाङ दाङमा रहेको विपद व्यवस्थापन बेस भालुबाङ दाङद्वारा संयुक्त रूपमा प्रदर्शन हुन गइरहेको बाहिनी स्तरीय मनसुन पूर्वको जल विपदजन्य घटनामा आधारित वाटर रेस्क्यु सिमुलेसन एक्सर्साइज कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्री माननीय दिनेश पन्थीज्यू, नगरपालिकाका मेयर प्रशान्त विष्टज्यू, कोहलपुर नगरपालिकाका मेयर पूर्ण आचार्यज्यू, राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेलज्यू, आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्रालयका सचिव लालबाबु कवारीज्यू, प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलज्यू, सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी वाहिनी मुख्यालय रूपन्देहीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अभय कुमार खत्रीज्यू, लुम्बिनी प्रदेश सशस्त्र प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष कल्पना केसीज्यू, नेपाली सेनाका महासेनानी निर्जल बहादुर अधिकारीज्यू, सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँकेका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक प्रवीण कणेलज्यू, नेपाली सेना वज्रदल गण राजाका गणपति प्रमुख सेनानी रविन श्रेष्ठज्यू, प्रमुख सेनानी प्रवीण नम्बर 30 गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक विमल डाँगीज्यू, दाहालज्यू, नम्बर 41 गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक पूर्ण चन्द्र भट्टज्यू र राष्ट्रिय अनुसन्धान लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, विज्ञ पत्रकारज्यूहरू, भद्र बलाद्मी एवं कार्यक्रममा स्वागत गर्दै एकमुष्ट रूपमा आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। अब राष्ट्रिय धुनको कार्यक्रम रहेको हुँदा राष्ट्रिय धुनमा सरिक भइदिन हुन प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा विनम्र अनुरोध गर्दछु। धन्यवाद। आसन ग्रहणको लागि सादर निवेदन गर्दछु। विपद भन्नाले कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जन वा धनको क्षतिको साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक वा गैर प्राकृतिक सङ्कट हो र विपद प्रतिकार्य भनेको विपदका घटनासाथ तत्कालै गरिने खोज, उद्धार एवं राहत प्रदान गर्ने कार्य हो। यही विपद प्रतिकार्यको लागि हामी सदैव तयार भएर बसेका हुन्छौँ। साथै लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका विभिन्न स्थानहरूमा भएका गम्भीर सडक दुर्घटनाहरू र नदी वा पोखरीमा डुबेका व्यक्तिहरूको जीवित तथा शवहरूको उद्धार गर्दै आइरहेको छ। यो आर्थिक वर्षमा मात्र गोताखोर टोलीले 15 जनाको मृत उद्धार र डिएम टोलीले सडक दुर्घटनामा 5 जनाको मृत उद्धार र 228 जनाको जीवित उद्धार गरिसकेको छ। यसको साथसाथै आगलागी तथा जाजरकोटमा गएको भूकम्पमा समेत उद्धार कार्य गरिसकेको छ। जल उत्पन्न प्रकोपको दृष्टिकोणले नेपाल अति नै जोखिममा छ। अब आउने सिजनमा पनि बाढीकै सिजन भएको हुँदा आजको यस डेमोन्स्ट्रेसन कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरूले जल उत्पन्न प्रकोपबाट पीडितहरूलाई आफूले सिकेको ज्ञानद्वारा कसरी उद्धार गर्छन् भनेर यहाँहरूमाझ डेमो प्रदर्शन गरिरहेका छन्। डेमो प्रदर्शनको लागि प्रमुख अतिथिज्यूबाट अनुमति चाहन्छु। अभ्यास सञ्चालन गर्नु पूर्व अभ्यास इलाकाको हदबन्दी। श्रीमान, सामान्य 250 मिटर एक रातो झन्डा, त्यो हो अभ्यास इलाकाको आम रोड। आम रोड पुरा बायाँ निलो झन्डा, त्यो हो यस अभ्यास इलाकाको पुरा बायाँ हद।
पुरा दाहिना 250 मिटर राप्ती नदीको किनारमा गाडिएको एउटा पहेँलो झन्डा, त्यो हो यस अभ्यास इलाकाको पुरा दाहिने हद। यसै हदबन्दीलाई आधार मानेर आजको यस डेमोन्स्ट्रेसन तयार पारिएको छ। यस हदबन्दीभन्दा बाहिरको इलाकाको हरकतसँग यस अभ्याससँग कुनै सम्बन्ध हुने छैन। आदरणीय महानुभावहरू, हेर्दा सामान्य लाग्न सक्ने यस्ता चिजवस्तुहरूले साँच्चै आपद विपद परेको बेला अत्यन्तै समयमा जोहो गर्न सकियो भने तत्काल हुन सक्ने ठुलो धनजनको क्षतिबाट सुरक्षा गर्न सकिन्छ। साथै उद्धारकर्ता नआउन्जेलसम्म सुरक्षित रहन पनि मद्दत गर्दछ। प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी वाहिनी मुख्यालय रुपन्देहीका बाहिनीपतिज्यूबाट यस गणका गणपतिज्यूलाई आदेश आइसकेको छ।
Golf 7, Roger, over.
Rapti Sonari गाउँपालिका वडा नजिकै अगय नदीमा माछा मार्न गएका केही मानिसहरूलाई समेत बगाएको भन्ने खबर आएको हुँदा तपाईँको कमान्डमा विपद व्यवस्थापन टोली।
Golf Uniform 2, Golf Uniform 7, Roger, message copied, will go over. Golf Uniform 2, Golf Uniform 7, over.
Golf Uniform 7, Golf Uniform 2, Roger.
नियम तालिम प्राप्त 55 जना जम्मा 70 जनाको टोली आवश्यक उद्धार सामग्री सहित तयार छ, मुभको लागि आदेशमा over.
Roger, move गर्नुहोस् over.
Roger, will go over.
उपस्थित महानुभावहरू, विपदको खबर प्राप्त हुन साथ विपद व्यवस्थापन रावतको कमान्डमा विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति 50 जना, 15 जना गोताखोर र 5 जना मेडिकल फर्स्ट रेस्पोन्डर तालिम प्राप्त जनशक्ति गरी कुल 70 जना throw bag, tube, static rope, dynamic rope, life jacket, deep diving set र इम्प्रोभाइज्ड फ्लोटिङ डिभाइसहरू गञ्जबाट मुभ भइसकेको छ। पशु चौपाया, लत्ता कपडा, सिलिन्डर लगायत केही व्यक्तिहरूलाई बगाउँदै ल्याइरहेको छ। झिनो आशा राख्दै बाँच्नको लागि बचाऊ बचाऊ भन्दै हार गुहार गरिरहेका छन्। माथिको बस्तीबाट बगाएका मानिस, पशु चौपाया र अन्य सरसामानहरू अगयाको पुल नजिक फेला पार्न सकिन्छ कि भन्ने विश्लेषण गरी अहिले यस विपदग्रस्त इलाकामा जीएम टोली आइपुगेको छ। यस्तै उद्धारका लागि नम्बर 1 मोटर बोटमा सप्रणी आशिष रावत, 2 नम्बर राफ्ट बोटमा सप्रह, 3 नम्बर राफ्ट बोटमा सप्रह शालग्राम खड्काको उद्धार टोली राप्ती नदीको बेगलाई चिर्दै अगाडि बढिरहेको छ। यति बेला उद्धारमा खटिएका सुरक्षाकर्मीहरूलाई आफ्नो ज्यानको सुरक्षा भन्दा पनि पीडितको जीव ज्यानको सुरक्षाको चिन्ता छ। मानिसहरूलाई ऱ्याफ्ट बोटले थ्रोब्याग, ट्युब, लाइफ बोय प्रयोग गरी काठपात, सिलिन्डर, लत्ता कपडा, पशु चौपाया र जीवित व्यक्तिहरू सबैको उद्धार कार्य गरिसकेको छ। सोही उद्धारकर्मीहरूले कुशलतापूर्वक डाइभ गरी पौडी खेल्दै एकजनालाई चिनअप क्यारी र एकजनालाई सोल्डर क्यारी विधिको प्रयोग गरी उद्धार गरिरहेका छन्।
लागि मेडिकल टोली खटिसकेको छ। घाइतेहरूको स्वास्थ्य अवस्थाको चेक जाँच गर्दै कार्यमा खटिरहेको छ। व्यक्तिहरू छुट्न गई बगाएर तलसम्म लगिसकेको हुँदा ती पशु चौपाया सामानहरू र मानिसहरूलाई धेरै टाढासम्म नबगाओस् भन्नको लागि घटनास्थलबाट केही तल नदी वारपार हुने गरी स्ट्याटिक रोपको सहायताले लाइफ लाइन निर्माण गरिसकिएको छ। आशिष राउतको टोलीले घाइतेहरूको उद्धार गरी मेडिकल टिमलाई ह्यान्डओभर गर्ने कार्य भइरहेको छ। यस पश्चात मेडिकल टोलीले प्राथमिक उपचार गरी यसको स्वास्थ्य अवस्था चेकजाँच गरी थप उपचारको लागि हस्पिटल पठाउने कार्य हुनेछ। लाई उद्धार गर्नको लागि उद्धारको लागि स्ट्याटिक रोपको सहायताले लाइफलाइन निर्माण गरिरहेका छन्। व्यक्तिहरू बाढीमा बगेर आउन सक्छन् भन्ने उद्देश्यले निजहरूको उद्धारको लागि उद्धारकर्मीहरूले स्ट्याटिक रोपको सहायताले लाइफलाइन निर्माण गरिरहेका छन्। फेरि पनि राप्ती नदीले केही व्यक्तिहरूलाई बगाएर ल्याइरहेको हामीले देख्न सक्छौँ। उद्धारकर्मीहरूले निर्माण गरेको लाइफलाइनमा गएर ती बगिरहेका व्यक्तिहरू अल्झेर बसिरहेका छन् र ती अल्झेर नदीको किनारमा, नदीको बीच भागमा अड्केर बसेका मानिसहरूको उद्धारको लागि गोताखोर टोलीसहितको टिम परिचालन भइसकेको छ। लाइनमा आएर अल्झिरहेका ती व्यक्तिहरूलाई हाम्रो उद्धार टिमले रेस्क्यु गरिसकेको छ। ठुल्दै हराइरहेको मुभ भइसकेको छ।
चाहन्छु। भर्खरै उद्धार एकजनाको अवस्था चिन्ताजनक रहेको हुँदा निजलाई मेडिकल टोलीले प्राथमिक उपचारपछि थप उपचारको लागि अस्पताल पुर्याउने काम भइरहेको छ। यसैको लागि सधैँ उद्धार गर्दा समथर, सहज र सजिलो स्थान प्राप्त हुन्छ भन्ने छैन। कहिलेकाहीँ गहिरो खोज, गल्छी, घाँटी आदि समेतमा उद्धार कार्य गर्नुपर्ने हुन्छ। हाई एङ्गल रेस्क्यु मेथडको प्रयोग गरिन्छ। यो विधि गहिरो खोज र भिरबाट घाइते वा मृतकलाई उद्धार गर्न प्रयोग गरिन्छ। पोखराको एका वडा नम्बर 1 को मिर्सा भिरबाट खसेकी 20 वर्षीय जर्मन नागरिक जोज पियालाई पनि यो विधिबाट उद्धार गरिएको थियो। यसै क्रममा भर्खरै एकजना बेपत्ता भएको भन्ने खबर प्राप्त गर्न साथ जीएम टोली निजको खोज तथा उद्धार कार्यको लागि परिचालन भइसकेको छ। साथसाथै घाइते चिकित्सा अवस्थामा रहेका एकजना रेस्क्यु मेथडबाट उद्धार गरी थप उपचारको लागि नेपालगञ्ज मेडिकल कलेज कोलपुरतर्फ लग्ने कार्य भइरहेको छ। भर्खरै मात्र घाइते उद्धार गरिएका पीडितलाई मेडिकल टिमले थप उपचारको लागि नेपालगञ्ज मेडिकल कलेज कोलपुरतर्फ लगिरहेको हामीले झोलुङ्गे पुलमा देख्न सक्छौँ। यसै गरी बेपत्ता भएका मानिसको उद्धारको लागि गोताखोर टिम पनि खटिरहेको छ। बेपत्ताको खोज तथा उद्धारको लागि गोताखोर सप्रसह विशाल ओली, सप्रज दिनेश शाही र सप्रज मोहन विष्टको टोली खटिरहेको छ। यति बेला हामीले देख्न सक्छौँ आदरणीय महानुभावहरू, गोताखोर टोलीले भर्खरै मात्रै बेपत्ता भएको शव फेला पारिसकेको छ र त्यसलाई आफ्नो जिम्मामा राखेर उद्धार गर्ने कार्य भइरहेको छ। यति बेला गोताखोरले मेडिकल फर्स्ट रेस्पोन्डर टिमतर्फ लगिरहेको छ। यति बेला उद्धार गर्ने कार्य गर्न सडकमा लैजान र गाडीमा राख्नलाई असहज भएको हुँदा तल झरेर जुमर लागि भेरी अञ्चल अस्पताल नेपालगञ्जतर्फ लग्ने कार्य भइरहेको छ। साथ नदिएको कारण गहिरो खोजमा भएको उक्त शवलाई अहिले स्लिदरिङ मेथडबाट उद्धारकर्ताहरूले तल झरी उक्त डेड बडीलाई उद्धार गर्ने कार्य भइरहेको छ। यो स्लिदरिङ मेथड झोलुङ्गे पुल, अग्लो भाग वा पिकेटमा रोप, ब्याकबोर्ड, पुल्ली, जुम्मर, क्याराबिना आदिको सहायताले गहिरो ठाउँबाट अग्लो ठाउँमा उद्धार गरी सुरक्षित स्थानतर्फ लैजान प्रयोग गरिन्छ। गोताखोर टोलीले प्राप्त गरेको उद्धार गरेको उक्त शवलाई अब ब्याकबोर्डमा बाँधी जुमरको सहायताले अग्लो ठाउँमा उद्धार गर्ने कार्य भइरहेको छ। यति बेला दुईजना उद्धारकर्ताहरू आरआर तालिम प्राप्त उद्धारकर्ताले उक्त डेड बडीलाई आफू सँगसँगै जुमरको सहायतामा लगेको हामी देख्न सक्छौँ। उक्त घटनास्थलतर्फ फर्किसकेको छ। अब पोस्टमार्टमको लागि उक्त बरामद भएको शवलाई भेरी अञ्चल अस्पताल बाँके नेपालगञ्जतर्फ लगिँदैछ। फर्स्ट रेस्पोन्डर टिमको नेतृत्व सशस्त्र प्रहरी निरीक्षक डाक्टर विवेक पुनले गरिरहनु भएको छ। आदरणीय महानुभावहरू, अब यहाँहरूको ध्यान म सिधा अगाडि राप्ती नदीको पानीतर्फ गराउन चाहन्छु। पुनः फेरि नियन्त्रण गर्न सक्यो भने उद्धार कार्यमा सहज हुन्छ। यसको डेमो यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। यति बेला सन्तुलन बिग्रिसकेको छ र डुङ्गा पल्टिसकेको छ, बोट पल्टिसकेको छ। अब पल्टिएको बोटलाई फेरि पुनः उद्धार कार्य जारी राख्नलाई र आफ्नो सुरक्षा र पीडितको सुरक्षाको लागि फेरि पनि यसलाई रिफ्लेक्ट गरेर नियन्त्रणमा लगिसकेको छ। यसरी डुङ्गा एक्कासी पल्टिएको बेलामा आफ्नो सन्तुलन होस हवास नगुमाई डुङ्गामै भएको डोरीलाई समातेर बाँधियो भने हाम्रो उद्धारकर्ताले तुरन्त नै त्यसलाई क्षणभर पनि ढिला गरी नियन्त्रण गर्न सक्दछन्। आदरणीय महानुभावहरू, पुनः म यहाँहरूको ध्यान राप्ती नदीतर्फ नै गराउन चाहन्छु। वर्षाको समयमा नदीमा बाढी आउँदा मानिसहरू एउटा किनाराबाट अर्को किनारासम्म पुग्न नसक्ने वा बीच टापुमा घेरेर बस्नुपर्ने अवस्था आउन सक्छ। यस्तो अवस्थामा अप्पर वाटर रिभर क्रस उद्धार गरिन्छ। अब यसको डेमो प्रस्तुत हुन गइरहेको छ। भर्खरै बगाएको कुसुमको अगया गाउँको नजिकै बग्दै गएको राप्ती नदीको बाढीले बगाउने जोखिममा रहेको नयाँ बस्ती भन्ने गाउँका बासिन्दाहरू पशु चौपाया र अत्यावश्यक खाद्य सामग्रीहरूलाई under water river crossing method र upper water river crossing method साथसाथै डुङ्गामा।
यति बेला उद्धारकर्मीको टोली उक्त नयाँ गाउँ भन्ने बस्तीमा पुगिसकेको छ। बाढीले घेरिएर बसेका ती व्यक्तिहरूलाई अब उद्धार गरेर ल्याउनेछ। तीमध्ये युवा र पौडी खेल्न सक्ने मानिसहरूलाई सिट हार्नेस, चेस्ट हार्नेस, क्याराबिना र लाइफ ज्याकेटको सहायताले लाइफलाइन निर्माण गरिएको स्ट्याटिक रोपको सहायताले उद्धारकर्मीहरूले अन्डर वाटर रिभर क्रसिङ मेथडको विधि प्रयोग गरी उद्धार गरिरहेका छन्। गाउँ बस्ती ठुलो रहेको र ऱ्याफ्टको क्षमता कम भएको कारण एकैपटक सबै व्यक्तिहरूको उद्धार गर्न असम्भव छ। युवाहरू र पौडी खेल्न सक्नेहरूलाई मात्रै अन्डर वाटर रिभर क्रसिङ मेथडबाट उद्धार गर्ने कार्य भइरहेको छ।
सर, हाम्रो डिएम टोलीले जम्मा 27 जनालाई जीवित उद्धार, 1 जनालाई मृत, 5वटा खसी बाख्रा, 7वटा सिलिन्डर, केही लत्ता कपडा र अन्नपात उद्धार गरी सकुशल सुरक्षित स्थानमा सारिसकेका छौँ। अहिले सिचुएसन शान्त छ, हाम्रो तर्फ कुनै क्याजुअलिटी छैन सर। ओभर।
रोजर, ल तिमीहरू लगायत तिम्रो टोलीले आफ्नो जीवज्यानको वास्ता नगरी पीडितहरूको उद्धार गरेका छौ, समयमा रिस्पोन्स गरेका छौ। यसको लागि तिम्रो सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। ल गन उसी डेल्टाको कारवाही गर। अब
Roger, will go over.
आदरणीय महानुभावहरू, यहाँ आएर आजको यस वाटर रेस्क्यु सिमुलेसन एक्सर्साइजको अभ्यासको सम्पूर्ण कार्यक्रमहरू यहीँ समाप्त भएको बेहोरा जारी गर्दै अब उद्धारकर्ताहरू र सशस्त्र प्रहरी कर्मचारीहरूलाई म सामेलीको लागि हार्दिक अनुरोध गर्दछु। यस पश्चात प्रमुख अतिथिज्यूहरूको निर्देशन सम्बोधनको कार्यक्रम रहेको बेहोरा अवगत गराउन चाहन्छु। डाक्टर साहब, मेडिकल टिम यता पछाडिको यिनीहरू अलिकति अगाडि आऊ, अलिकति अगाडि आऊ, अगाडि आऊ। भर्खरै प्रदर्शन भएको सिमुलेसन अभ्यास सम्बन्धमा आफ्नो प्रतिक्रिया तथा निर्देशन सम्बोधन गरिदिनु हुन बाँके जिल्लालाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि तथा लुम्बिनी प्रदेश आन्तरिक मामिला कानुन मन्त्रालयका माननीय मन्त्रीज्यू, त्यसै गरी सम्बन्धित मन्त्रालयका श्रीमान सचिवज्यू, कोहलपुर नगरपालिकाका मेयरज्यू, राप्ती सोनारी गाउँपालिकाका अध्यक्षज्यू लगायत सबै जनप्रतिनिधिज्यूहरू, डिआइजी साहब, बाहिनीपति लगायतका सम्पूर्ण सुरक्षातर्फका आदरणीय पदाधिकारीज्यू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म बाँके प्रशासनको तर्फबाट बाँके जिल्लामा तपाईँ हामी सबैले देख्यौँ एउटा सिमुलेसन ड्रिल अभ्यास भएको छ। हाम्रो देश विपदको हिसाबले एउटा जोखिमपूर्ण देश पनि हो। त्यसमाथि पनि हामी तराईमा रहेका जिल्लाहरू छौँ, यहाँ बाढीको ठुलो विपद आइलाग्छ। हामीले मुख्य गरी बाढीजन्य विपदहरू, वाटर बेस्ड डिजास्टरहरूको सामना गर्नुपर्दछ। त्यसैले हामीले अहिलेदेखि नै त्यसको अभ्यास गरेनौँ, त्यस हिसाबका जनशक्तिहरू तयार गरेनौँ भने खोज उद्धार कार्यमा हामी विफल हुन सक्छौँ र जब नागरिकहरूले आफ्नो जीव धन सुरक्षाको लागि सरकारी संयन्त्रहरू परिचालित भएको देख्दैनन्, अनुभूति गर्दैनन्, उनीहरूलाई सरकार र राज्य व्यवस्थाप्रति पनि शङ्का उत्पन्न हुने स्थिति रहन्छ। त्यसैले तपाईँ हामीले विपदको मुख्य जिम्मेवारी लिएका सुरक्षा आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरी जो उद्धार खोज कार्यमा अग्रणी स्थानमा रहेर आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, ती शक्तिहरूले आफूलाई उम्दा नराखेसम्म, दुरुस्त नराखेसम्म आफ्नो कार्य सम्पादन प्रतिफलयुक्त हुन नसक्ने भएको हुनाले हामीले एकपटक सिकेको सिप सधैँ रहँदैन, त्यसलाई निखार्नुपर्ने हुन्छ। जसरी म्यानमा राखेको तरबारलाई समय समयमा झिकेर त्यसलाई चाहिँ साफ गरिँदैन, त्यसै गरी हाम्रा विपदमा काम गर्ने डिजास्टर म्यानेजमेन्टमा रहने जनशक्ति कमान्डरहरूले पनि समय समयमा आफूले प्राप्त गरेको ज्ञानलाई निखार्दैनन्, अभ्यास गरेर त्यसलाई दुरुस्त बनाउँदैनन्, तबसम्म विपदको उद्धार कार्य सफल हुन नसक्ने भएको हुनाले आज तपाईँहरूले हामीलाई अतिथिको रूपमा राखेर जुन आफ्नो कौशलता, आफूले हासिल गरेको ज्ञानलाई, आफूले हासिल गरेको सिपलाई निखार्नुभयो, तपाईँहरूप्रति हामी गर्व गर्दछौँ। यसरी नै अन्य सुरक्षा निकायहरूले पनि सिमुलेसन अभ्यास मार्फत आफूलाई निखार्दै जाने प्रचलन पनि रहेको हुन्छ। त्यो दिशामा अस्ति भर्खरै पनि सशस्त्रले आगलागीको सन्दर्भमा जोइन्ट भारत र नेपालका सुरक्षा अधिकारी रहेर एउटा अभ्यास पनि गरेको थियो। त्यसैले यस्ता अभ्यासहरू धेरै गर्नुपर्दछ। यो आज हामीले जलजन्य अभ्यास गऱ्यौँ, यो बाहेकका पनि विपदका अन्य घटनाहरू पनि हुन्छन्। ती घटनाहरूमा पनि उद्धार र खोज गर्नुपर्ने प्रविधि प्रकृति फरक भएको हुनाले त्यस दिशामा पनि हामीले अभ्यास गर्दै आफूलाई सिपले मजबुत बनाउँदै जानुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले आज गरेको प्रदर्शनी, तपाईँहरूले आज देखाउनु भएको कौशलताको लागि म तपाईँहरू सबै सकल दर्जालाई हार्दिक बधाई दिन चाहन्छु। यो तपाईँहरूले राम्रो अभ्यास गर्नुभएको छ। आइजी साहबसहित सकल दर्जालाई पनि म बधाई दिन चाहन्छु। हाम्रो बाँकेलाई नै यहाँले छनौट गरिदिनु भयो, यसको लागि बाँके प्रशासनका तर्फबाट पनि आभार र कृतज्ञता प्रकट गर्दै माननीय मन्त्रीज्यूसहित सम्पूर्ण अतिथिगणहरूलाई पुनः एकपटक स्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
प्रमुख जिल्ला अधिकारीज्यू, राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष श्री तप्तबहादुर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि लुम्बिनी प्रदेश आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्रीज्यू, यस कार्यक्रममा उपस्थित कोहलपुरका मेयर साहब, सशस्त्र सुरक्षातर्फ उच्च पदस्थ पदाधिकारीज्यूहरू, उपस्थित जनप्रतिनिधिज्यूहरू, विभिन्न क्षेत्र र तहबाट यहाँ उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू, सबैभन्दा पहिले सशस्त्र प्रहरी बल 5 नम्बर विन्ध्यवासिनी मुख्यालय रूपन्देहीले चन्द्रौटा कपिलवस्तुको यो आयोजनामा यो प्रदर्शनी गर्नुभयो। यसका निमित्त म राप्ती सोनारी गाउँपालिकाको तर्फबाट आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न पनि चाहन्छु। देशकै ठुलो गाउँपालिका मध्येको एउटा यो गाउँपालिका सबैभन्दा बढी विपदबाट प्रभावित हुने गाउँपालिका पनि हो। यो अहिले हामीले हेरिरहेछौँ मौसममा आधारित विपदमा अहिले डढेलोबाट, किनभने धेरै सामुदायिक वनहरू छ, बाँकी राष्ट्रिय निकुञ्ज छ, वनको क्षेत्रफल धेरै छ। अहिले डढेलोका कारणले चाहिँ यति धेरै प्रभावित भएको छ, मान्छेको स्वास्थ्यसँग पनि जो जोडिएको विषय छ, श्वास प्रश्वासमा समस्या आएको छ र निरन्तर हरेक वर्ष बाढी आउँदै गर्दा बाढीबाट पनि प्रभावित हुन्छ र जीवधनको जोखिममा पर्न गएको हुन्छ, अवस्था हुन्छ र खेतीयोग्य जमिनदेखि लिएर जमिनको धेरै उत्पादन हुने बालीहरूको पनि यहाँ क्षति हुने गर्ने भइरहेको अवस्था छ। तर पनि विपदबाट यसलाई न्यून जोखिममा रहनका निमित्त समन्वय र सहकार्यको आवश्यकता छ। बाढीमा हाम्रो पालिकाले आफ्नो क्षमतामा वृद्धि गरेकै कारण यहाँ अर्ली वार्निङ सिस्टमका कारणले पछि पनि मान्छेको जीवधनको क्षति नभए तापनि यो अभ्यास गर्दै गर्दा हामीले यहाँहरूको अथवा नदीबाट प्रभावित भएका खोज र उद्धारमा गएका नागरिकहरूको पनि समन्वय र सहकार्य माध्यमबाट पनि उद्धार गरेको अवस्था पनि छ। र आगामी दिनहरूमा म यस्ता संस्थाहरूसँग सशस्त्र प्रहरी बल हाम्रो यहाँ शमशेरगञ्जमा नजिकमा भएका कारणले हरेक पटक उद्धारका कार्यक्रमहरूमा उद्धारका लागि हामीले सबैभन्दा पहिले आग्रह गर्ने संस्था भएका कारणले आगामी दिनमा समन्वय र सहकार्यका निमित्त यस्ता कार्यक्रमहरूका निमित्त हाम्रा रहेका उपकरणहरू, किनभने कहिलेकाहीँ बाढीका कारणले सडकहरू पनि अवरुद्ध हुन गएको हुन्छ, थुप्रै यो बाढीमा विपदका यो बाढीका कारणले र यहाँ थुप्रै खरे खोलाहरूका कारणले नागरिकको जीवन पनि कष्टकर भएको हुन्छ। उद्धार गर्ने सवालहरूमा हामीले प्राविधिक क्षमता र सकेसम्म विपद नहोस् र विपदका कारणले क्षति नहोस् भन्ने र त्यो क्षति नहुनका निमित्त नागरिकको ज्यान जोखिममा नपरोस् भन्नका निमित्त आगामी दिनहरूमा थुप्रै समन्वय र सहकार्य गर्ने प्रतिबद्धताका साथ र यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धताका साथ यहाँ आउनुभएका सम्पूर्ण मान्य मन्त्रीज्यू लगायत सबैलाई स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। दिनुहुन कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्ण आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बल नेपाल नम्बर 5 विन्ध्यवासिनी मुख्यालय रुपन्देही चन्द्रौटाको आयोजनामा आयोजित यो जलोत्पन्न विपदमा आधारित सिमुलेसन एक्सर्साइज कार्यक्रमका सभाध्यक्षज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्री माननीय दिनेश पन्थीज्यू र ड्यासमा आसीन सुरक्षा निकायका सबै अङ्गका प्रमुख एवं प्रतिनिधिज्यूहरू भएको छ। यहाँ हामीलाई आमन्त्रण गर्नुभएको छ। म विशेष त सशस्त्र प्रहरीको टिमलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र पूर्व वक्ताहरूले धेरै कुराहरू यहाँ व्यक्त गरिसक्नु भएको छ, यसमा थप नयाँ कुराहरू केही छैन। तथापि सशस्त्र प्रहरी बल सुरक्षासँग मात्रै सम्बन्धित छैन, विपदसँग पनि सम्बन्धित छ। मानवीय कार्यहरूसँग अथवा समाजका विविध पक्षहरूसँग पनि आफूलाई अब्बल सङ्गठनका रूपमा स्थापित संस्था हो भन्ने कुराको पनि पुष्टि हुन्छ भन्ने मलाई लाग्दछ। र बाँके जिल्लाको राप्तीसोनारी गाउँपालिका, अघि प्रमुखजीले पनि भनिसक्नु भएको छ, बाँके जिल्लाका केही पालिकाहरू जो बाढीको कारणले अथवा जलोत्पन्न विपदका कारणले बढी प्रभावित हुने पालिकाहरूमध्येमा राप्तीसोनारी गाउँपालिका अगाडि अग्रपङ्क्तिमै छ। डुडुवा गाउँपालिका, राप्तीसोनारी गाउँपालिका जलोत्पन्न प्रकोपका कारणले गर्दा वर्षेनी यहाँको जनधनको क्षति जुन प्रकृतिले भइरहेको छ, यसमा हामी अन्य पालिकाहरूको तर्फबाट पनि विविध समयमा थप मद्दतका निमित्त हाम्रा स्रोत र साधन, सीमित स्रोत र साधनका बावजुद पनि यहाँको प्रभावित जनधनलाई न्यूनीकरण गर्नका लागि, क्षतिलाई रोक्नका लागि सदैव वर्षायामको समयमा हामी क्रियाशील रहनुपर्ने बाध्यता छ। यो समयमा यस्तो परिस्थितिमा अन्य अङ्गहरूले समेत यो पालिकामा रहेर यसरी विपदमा रहेका नागरिकहरूलाई जुन खालको सेवा प्रवाह गर्दै आउनुभएको छ र त्यो विपद पूर्व गरिने जुन खालको प्रदर्शन, विपद कसरी सिर्जना हुन्छ, विपदबाट हामी कसरी जोगिन सक्छौँ, यो हामी जनप्रतिनिधिहरू अथवा यहाँ उपस्थित रहेका सबै शिष्ट विशिष्ट व्यक्तित्वहरूका लागि पनि यो एउटा सिकाइको विषय रहेको छ भन्ने मलाई लागेको छ। आफ्नो प्रतिभा, आफ्नो क्षमता, आफ्नो कौशलतालाई उत्कृष्ट ढङ्गबाट प्रदर्शन गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नगर प्रमुखज्यू। अब मूल्य निर्देशन दिई सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूको हौसला बढाइदिनु हुन आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्री माननीय दिनेश पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सशस्त्र प्रहरी बल नेपाल 5 नम्बर विन्ध्यवासिनी वाहिनी मुख्यालय रुपन्देही चन्द्रौटा कपिलवस्तुको यो विपदसँग सम्बन्धित आज यस कार्यक्रमका सभापतिज्यू, लुम्बिनी प्रदेश आन्तरिक मामिला मन्त्रालयका सचिवज्यू, बलका यस डिआइजीज्यू, विभिन्न जनपद नेपाली सेनाका प्रधानपति, हाम्रा जनप्रतिनिधिहरू, यस गाउँपालिकाका अध्यक्षज्यू, मेयरज्यू, राष्ट्रसेवक कर्मचारीहरू, पत्रकार मित्रहरू, यस विपदभन्दा पूर्व न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मौसमी विपद जो पानीसँग अथवा पूर्व समस्याहरू कसरी उत्पन्न हुन्छ र त्यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने बारेमा हाम्रो सशस्त्रको यो 5 नम्बर विन्ध्यवासिनी वाहिनी मुख्यालयले जुन अहिलेसम्म गरेका अभ्यासहरूको बारेमा यो नेपालगञ्जको यस क्षेत्रमा सम्पूर्ण आफ्नो कला कौशलताहरू प्रदर्शन गरेको छ र यस विषयबाट समयमा हामीले ध्यान दिनुपर्ने विषयमा आज यस कार्यक्रम मार्फत यहाँ जानकारी भएको छ। र हाम्रा विभिन्न विपदका बेलामा कस्ता कस्ता खालको हाम्रो प्राकृतिक, हाम्रो भू बनावट छ, त्यसले हामीलाई कसरी समस्या सिर्जना गर्छ र त्यो सिर्जना हुने समस्याहरूलाई हामीले कुशलतापूर्ण कसरी समाधान गर्नुपर्छ भन्ने विषयमा एउटा यो जल उत्पन्न विपदबाट हुने समस्याको बारेमा आज यहाँ हामीलाई आन्तरिक मामिला मन्त्रालयलाई बोलाएर यहाँ सचिवज्यूसहित आज हाम्रो सुरक्षा अङ्गका सबै यस क्षेत्रका जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबैको उपस्थितिमा यो कार्यक्रम अहिले सम्पन्न हुने दिशातिर गइरहेको छ। म सर्वप्रथम हाम्रो यो सशस्त्र प्रहरी बलको यो क्षेत्रको यो 5 नम्बरको वाहिनी मुख्यालयबाट उहाँहरूले आफ्नो सीमित स्रोत साधन बावजुद पनि जे कार्यक्रमहरू यसरी चाहिँ हामी हाम्रो क्षमता, हाम्रो शक्तिलाई यसरी अगाडि बढाएका छौँ, यसलाई अझ सुदृढ गर्नको निम्ति तिनटै तहको सरकारले यसलाई सहयोग गर्नुपर्छ र विपदबाट, जल उत्पन्न विपदबाट सकेसम्म नागरिकहरूलाई छिटो छरितो उद्धार गर्न सकियोस्, त्यसको निम्ति दक्ष जनशक्तिहरू, इक्विपमेन्टहरू, यी सबै विषयमा सरकारको ध्यान जानुपर्छ भन्ने कुराको पनि एउटा उहाँहरूले नबोले पनि यो कुराको पनि माग गरेको छ भन्ने कुराहरू मैले महसुस गरेको छु। हाम्रो मन्त्रालयको तर्फबाट सचिवज्यू यहीँ उपस्थित हुनुहुन्छ। तत्काल हाम्रो आउने 81-82 को नीति कार्यक्रम बजेट बन्ने बेला भइरहेको छ। हाम्रो आन्तरिक मामिला मन्त्रालयबाट यस क्षेत्रमा हामीले हामीसँग भएको सीमित स्रोत साधनलाई आगामी कार्यक्रममा के कति गर्न सकिन्छ यसबारेमा हामी गम्भीरतापूर्वक छलफल गर्नेछौँ। हाम्रो सिङ्गो लुम्बिनी प्रदेशको मुख्यमन्त्री अर्थ मन्त्रालयसँग बसेर पनि हामीले यसलाई हाम्रो क्षेत्रमा हुने विपदलाई न्यूनीकरण गर्नको निम्ति स्रोत साधनहरूलाई हामीले व्यवस्थित गरेर अगाडि बढ्नेछौँ र जल उत्पन्न हाम्रो देशको हाम्रो जुन बनावट छ, हिमाल छ, पहाड छ, तराई छ, तर हाम्रो तराई कस्तो छ भने मैले एउटा सामान्य यहाँ तपाईँ हामी सबैले अनुभूत गरेको कुरा हो। हामीले पहाडतिर भन्छौँ नि घर बनाउँदा आँगन, त्यसपछि दलान, के अरे घर अनि दलान र आँगन जस्तो हाम्रो बनावट, हाम्रो तराई कस्तो छ भने थोरै छ, दलान जस्तै छ। त्यसो भएर पहाडतिरबाट आउने बर्खाको समयमा पानीले पहिरो, बाढी पहिरोले तराईलाई यति धेरै छिटो प्रभावित गर्छ कि हामी धेरै ठुलो भूभाग नभएको हुनाले पहाडको नजिक हाम्रा बस्तीहरू छन्, हाम्रा बसाइहरू छन्। त्यसो भएको हुनाले यो जुन जसरी हाम्रो मुलुकको बनावट छ, यसले सिर्जना गर्ने विपदहरूलाई त्यही ढङ्गले हाम्रो हाम्रो सापेक्षतामा समयमै हाम्रो दक्ष जनशक्ति, त्यसलाई चाहिने स्रोत साधनहरू व्यवस्था गर्नुपर्ने आवश्यकता छ। बिस्तारै मुलुकले यी सबै कुराहरूमा ध्यान दिनेछ। हामीले स्थानीय तहको सरकार, प्रदेश, सबभन्दा पहिला नजिक रहने स्थानीय सरकार, प्रदेश सरकार र समग्र देशभरिलाई नेतृत्व गर्ने सङ्घीय सरकार भएको हुनाले नीति कार्यक्रम बनाउने, बजेट बनाउने बेलामा पनि हामीले यसपालि अलि ढिलो भएको छ। आगामी दिनमा यसबाट शिक्षा लिएर सङ्घीय सरकारको बजेट आउने बेलामा पनि हाम्रो प्रदेशबाट हामीले विशेष ध्यान दिनेछौँ। यसपालि पनि हामी कति सक्छौँ हामी तुरुन्त सल्लाह गरेर अगाडि बढ्नेछौँ र सङ्घीय सरकारको तर्फबाट पनि यस क्षेत्रमा बजेटको व्यवस्थाको लागि हामीले निवेदन गर्नेछौँ। यसरी नै यो विपदलाई कम गर्नको निम्ति हामीले हाम्रो सुरक्षा क्षेत्रका हामी तिनटै अङ्गलाई सशक्त बनाउने, स्रोत साधनले तुरन्त घटना हुँदा बित्तिकै रेस्क्यु गर्न जान सक्ने कुराहरूको बारेमा ध्यान दियौँ।
स्रोत साधन उपलब्ध बनायो, दर्शक सङ्घलाई हामीले बेला बेलामा उत्साहित गऱ्यौँ भने त्यसले जनताको जीवधनलाई सुरक्षा गर्नको निम्ति, तुरुन्त उद्धार गर्नको निम्ति सहज हुनेछ। यो कुराहरू मैले सरकारको एकजना प्रतिनिधिको हैसियतले महसुस गरेको छु र मैले यसलाई गम्भीरतापूर्वक भूमिका खेल्नेछु। र यहाँ यो आज कार्यक्रम यहाँहरूले प्रदर्शन गर्नुभएको छ। यो प्रदर्शन अझै सुदृढ सबल बनोस्, मैले यही शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो तर्फबाट गर्ने सहयोगको बारेमा हाम्रो यो क्षेत्रका प्रदेश लुम्बिनी प्रदेशका डिआइजी साहबहरूसँग बसेर छलफल गर्नेछौँ, सचिवजी सहित सल्लाह गरेर हामी अगाडि बढ्नेछौँ। यही आश्वस्त पार्दै यो कार्यक्रम राम्रो ढङ्गले प्रदर्शन गर्नुभयो, मन्त्रालयलाई बोलाउनु भयो। म आयोजक सशस्त्र बललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रममा आएर यसलाई हौसला प्रदान गर्ने जनप्रतिनिधिहरू, पत्रकार साथीहरू सबै यहाँ उपस्थित हुने आदरणीय महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्रीज्यू। अन्तमा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन तथा उपस्थित सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूलाई आफ्नो अमूल्य निर्देशन सम्बोधनका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी वाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अभि कुमार खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी वाहिनी मुख्यालयको आयोजनामा आयोजित वाहिनी स्तरीय जलोत्पन्न प्रकोप नियन्त्रण अभ्यास कार्यक्रममा उपस्थित माननीय दिनेश पन्थीज्यू, एसपी प्रवीण कणेलज्यू, नेपाली सेनाबाट सहभागी हुन आउनुभएका गणपति, अन्य आदरणीय जनसमुदायहरू, सर्वप्रथम त आजको यस वाहिनी स्तरीय जलोत्पन्न प्रकोप नियन्त्रण सम्बन्धी छोटो एउटा सिमुलेसन एक्सर्साइजमा यहाँहरूको आफ्नो समय उपलब्ध गराई यसमा सहभागी हुने सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूलाई हौसला प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथि माननीय मन्त्रीज्यू लगायत उपस्थित सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्दछु। हामी सबै जानकार नै छौँ, विपदको उच्च जोखिममा हामी छौँ, चाहे त्यो भूकम्पको होस्, बाढी पहिरोको होस् तथा पछिल्लो समय हेर्दाखेरि सडक दुर्घटनाको पनि भयावह स्थिति हामीले महसुस गरेका छौँ। तथापि यो सुक्खा मौसम सुरु हुनु अगावै र यो सुरु भइसकेपछि हामीले प्रत्येक जिल्ला, यस लुम्बिनी प्रदेश अन्तर्गतका 12वटै जिल्ला, 12वटै जिल्लामा रहेका 12वटै गणहरू र त्यस अन्तर्गत रहेका गुल्म तथा प्रस्तावित सीमा सुरक्षा गुल्म र बिओपी स्तरसम्ममा हामीले आगोबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि हामीले यस्तै किसिमको सिमुलेसन एक्सर्साइजहरू सञ्चालन गरेका थियौँ। तथापि आगलागी नियन्त्रण गर्न अहिले पनि हाम्रो सुरक्षाकर्मीहरू एक दिनमा 35 भन्दा बढी ठाउँमा चाहिँ परिचालन भइरहेको अवस्था छ। यसले ठुलो रूपमा चाहिँ भौतिक क्षति पुर्याएको छ र यसलाई नियन्त्रण गर्नको लागि स्वयं सुरक्षाकर्मीको मात्रै चाहिँ तदारुकता नभइकन सबैभन्दा धेरै चाहिँ स्थानीय स्तरमा स्थानीयवासीहरूकै चाहिँ ठुलो सहभागिताको चाहिँ हामीले महसुस गरेका छौँ। यहाँहरू सबै जानकार नै हुनुहुन्छ, सशस्त्र प्रहरी बल नेपाललाई नेपालको कुनै पनि भागमा भएको वा हुन सक्ने विपद प्रकोप नियन्त्रण गर्ने एउटा प्रमुख म्यान्डेट रहेको छ र त्यसै म्यान्डेट अनुरूप हामीले विभिन्न किसिमका चाहिँ तालिमहरू सञ्चालन गर्दै आइरहेका छौँ। विपद उद्धारको लागि काठमाडौँमा एउटा हाम्रो विपद उद्धार गण छ भने पुरिन्टारमा विपद उद्धार तालिम शिक्षालय छ। तथापि त्यही तालिम शिक्षालयबाट उत्पादन भएका विपद तथा जोखिम न्यूनीकरण गर्न सक्ने सम्पूर्ण जनशक्तिहरू हाम्रो सम्पूर्ण नेपालभरि नै हाम्रा युनिटहरूमा छरिएर रहेको छ। तथापि 5 नम्बर प्रदेशको हकमा हामीले गोताखोर सहितको एउटा डिएम टिम शमशेरगञ्जमा परिचालन गरेका छौँ भने अर्को विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति भालुबाङमा परिचालित रहेको अवस्था छ। तथापि हामी सबै जानकार नै छौँ, 5 नम्बर प्रदेशको भूगोल पूर्वमा पश्चिम नवलपरासीको दाउनेदेखि पश्चिममा कर्णालीसम्म फैलिएको छ। त्रिवेणी नदी, त्यसै गरी राप्ती, कर्णाली र बर्सातको समयमा बुटवलको तिनाउ नदीले पनि ठुलो चाहिँ जोखिम सिर्जना गर्ने गरेको छ। रूपन्देही र पश्चिम नवलपरासीको अधिकांश भूभाग, तराईको भूभागहरू डुबान हुने र यसले चाहिँ ठुलो चाहिँ जोखिम चाहिँ निम्त्याउने हामीले सधैँ भोग्दै आएका छौँ। यसै कुरालाई चाहिँ हृदयगमन गरी तथा हामीसँग प्राप्त जनशक्ति जो चाहिँ पहिले नै तालिम प्राप्त भएका छन् ती जनशक्तिको चाहिँ दक्षता अभिवृद्धि गर्ने भन्दा पनि उनीहरूले प्राप्त गरेको ज्ञान, सिप, कुशलतालाई चाहिँ समय समयमा त्यसलाई चाहिँ परिमार्जन गर्ने तथा चाहिँ हामीसँग चाहिँ पछिल्लो समय प्राप्त भएका स्रोत साधनहरू तथा प्रविधिहरूको समेत चाहिँ प्रयोग गरेर हामीले चाहिँ उनीहरूको क्षमता अभिवृद्धि गर्ने हेतुले यस्ता किसिमका चाहिँ एक्सर्साइजहरू आयोजना गर्ने गरेका छौँ। र जुन अहिले भर्खरै चाहिँ हाम्रो तालिम प्राप्त डिएम तालिम प्राप्त सशस्त्र प्रहरी कर्मचारी र चाहिँ गोताखोरबाट जुन किसिमको चाहिँ यहाँ प्रदर्शन भयो, मलाई लाग्छ यसले एक किसिमको मेसेज चाहिँ समाजमा सम्प्रेषण गर्नेछ। त्यसकै लागि नै हामीले यहाँहरूको चाहिँ अमूल्य समयलाई चाहिँ हामीले मागेका थियौँ र यहाँहरूको चाहिँ उत्कृष्ट सहभागिताको लागि पनि हामी आभार व्यक्त गर्दछौँ। र यस्ता किसिमका समाजमा हुन सक्ने जुनसुकै अवस्थामा पनि आउन सक्ने जोखिम र जोखिम न्यूनीकरणका लागि हामीसँग यस्ता किसिमका क्षमता छन् भनेपछि यो क्षमता साँच्चीकै चाहिँ पर्याप्त छ कि छैन भन्ने कुरा पनि यहाँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ। तथापि स्थानीय निकाय राप्ती सोनारी गाउँपालिकाका अध्यक्षज्यूबाट, कोहलपुर नगरपालिकाका चाहिँ मेयर साहबबाट र स्वयं चाहिँ प्रमुख अतिथिज्यूबाट चाहिँ माननीय मन्त्रीज्यूबाट चाहिँ जुन किसिमको आश्वासन प्राप्त भएको छ यसले चाहिँ हामी चाहिँ खुसी छौँ। आगामी दिनहरूमा पक्कै पनि यसलाई चाहिँ क्षमता अभिवृद्धि गर्न, यसमा चाहिँ यसको चाहिँ तालिम प्राप्त जनशक्तिलाई चाहिँ अझ बढोत्तरी गर्न अथवा चाहिँ दिन प्रतिदिन हामीसँग चाहिँ प्राप्त भएका जुन चाहिँ साधन स्रोतहरू छन् अथवा इक्विपमेन्टहरू छन् यसको चाहिँ अझ चाहिँ नयाँ नयाँ रूपमा चाहिँ अथवा नयाँ नयाँ स्वरूपमा चाहिँ प्रविधिहरूलाई भित्राउनको लागि यहाँहरूले चाहिँ जुन सहयोग गर्छौँ भन्ने चाहिँ प्रतिबद्धता दिनुभएको छ, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। आशा छ भोलिको दिनमा, अहिले हाम्रो 10 जनाको गोताखोर टिम छ, भोलि यो प्रदेशमा हामीले कम्तीमा पनि 3वटा गोताखोर टिम, पश्चिममा चाहिँ शमशेरगञ्ज जसले चाहिँ बाँके र बर्दियालाई हेर्न सकोस्, पूर्वमा चाहिँ नवलपरासी अथवा चाहिँ भालुबाङ एउटा र अर्को चाहिँ हामीले बुटवलमा तीन ठाउँमा भयो भनेपछि जोखिममा परेका, उच्च जोखिममा रहेका बासिन्दाहरूलाई हामीले चाहिँ समयमै उद्धार गर्न सक्यौँ र कम्तीमा एकजनाको पनि 10 जनाको ज्यान जोखिममा परिरहेको अवस्थामा हामीले हाम्रो प्रयास चाहिँ 10 जनालाई उद्धार गर्ने हुन्छ। तथापि समयमै चाहिँ हामी परिचालन भयौँ अथवा हामीसँग चाहिँ स्रोत साधन चाहिँ पर्याप्त मात्रामा रह्यो भनेपछि हामीले कसैको पनि जिउ ज्यान चाहिँ जोखिममा नपारिकन उहाँहरूलाई उहाँहरूको आफ्नो चाहिँ भौतिक सम्पत्तिहरू सम्पूर्णको चाहिँ समयमै उद्धार गर्न सक्यौँ भने त्यही नै हामी सुरक्षाकर्मीको सबैभन्दा ठुलो सफलता हुन्छ। मलाई आशा छ स्थानीय निकाय लगायत चाहिँ स्थानीय सरकारको पनि यसमा पक्कै पनि ध्यान पुग्नेछ र यहाँहरूले जुन किसिमको आश्वासन दिनुभएको छ त्यो चाहिँ पुरा हुनेछ भन्ने, निकट भविष्यमै पुरा हुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र विशेष गरी गोताखोर टिमको बारेमा मैले यहाँहरूलाई अलिकति चाहिँ अनुरोध पनि गर्न चाहन्छु। नेपालमा चाहिँ गोताखोर टिम थिएन र हामीसँग चाहिँ यस्तो ठुलो नदीजन्य नदीहरूमा कुनै दुर्घटना भएकोमा अथवा चाहिँ हामीसँग हाई अल्टिट्युडमा पनि ठुल्ठुलो चाहिँ के चाहिन्छ भने कि सास चाहिन्छ कि लास चाहिन्छ, जिउँदो कि सकेसम्म हामी जिउँदो नै रिकभर गर्ने हामीले प्रयास रहन्छ, हाम्रो जोड नै त्यसमै रहन्छ। अथवा जिउँदो प्राप्त गर्न सकेनौँ भने पनि लास नआएसम्म अथवा चाहिँ विदेश गएको थियो फर्केन भने कहिलेसम्म कुर्ने भनेपछि त 12 वर्षसम्म त कुर्नुपर्छ भन्ने अहिले पनि हाम्रो सांस्कृतिक मान्यता छ। अथवा 12 वर्षसम्म त्यो मान्छे जिउँदै आउन सक्छ अथवा आएन भने हामी काँस कुसको बनाएर चाहिँ हामी चाहिँ सद्गत गर्ने हाम्रो परम्परा छ। भनेपछि जिउँदो छ भने हामी जिउँदै रिकभरी गर्ने अथवा भएन भनेपछि लास मात्रै भए पनि हामीले चाहिँ निकालेर चाहिँ हामीले सम्बन्धित चाहिँ परिवारलाई चाहिँ हामीले ह्यान्डओभर गर्न सक्यौँ भने कम्तीमा चाहिँ उहाँहरूको चाहिँ सामाजिक रीतिरिवाज अथवा परम्परा अनुसार चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ सद्गत गर्न सक्ने अथवा समाजमा चाहिँ त्यस किसिमले चाहिँ हामीले हाम्रो त्यो परम्परा रहिआएको हुनाले पनि त्यो परम्परालाई पनि निरन्तरता दिनको लागि अब विगतमा चाहिँ 25 जनाबाट चाहिँ गोताखोर सुरु भएको थियो। यसमा चाहिँ युएनडिपीले सहयोग गरेर हामीले चाहिँ बङ्गलादेशमा पठाएर चाहिँ तालिम प्राप्त हाम्रो सशस्त्र प्रहरी कर्मचारीहरू लिएर आएर 25 जनाबाट सुरु भएको गोताखोर अहिले हामीसँग चाहिँ 98 जना छन्। तथापि अब यो 98 जना नै नेपालभरि नै छन्।
अब यो कुरिन्टारमा यहाँहरूले सुन्नुभयो होला, कुरिन्टारमा हाम्रो डिएम तालिम शिक्षालय छ। त्यहाँ चाहिँ पटक पटक एकदम फ्रिक्वेन्टली नै भन्नुपर्छ, अब धेरै चाहिँ दुर्घटना चाहिँ त्रिशुली नदीमा खसेर हुन्छ। त्यसमा चाहिँ हाम्रो मान्छे चाहिँ तुरुन्तै गयो भने जिउँदै पनि उद्धार गरेको छ। मान्छेहरू सामान्य किसिममा पनि समस्या कसलाई हुन्छ भनेपछि सम्बन्धित परिवारलाई नै हुन्छ। अब परिवारको एकजना सदस्य गुम्ने बित्तिकै त त्योभन्दा ठुलो त अपूरणीय क्षति त के हुनसक्छ र? तपाईँ हामी सबैले जानकार भएकै कुरा हो। भनेपछि अब उहाँहरूको क्षतिलाई हामी न्यूनीकरण त गर्न सक्दैनौँ, तथापि उहाँहरूको चाहिँ सके जिउँदै नसके पनि मृतक शरीर मात्रै भए पनि हामीले रिकभरी गरेर उहाँहरूलाई दियौँ भनेपछि अघि मैले निवेदन गरेको जस्तै हाम्रो सामाजिक संस्कार चाहिँ रीतिरिवाज चाहिँ पुरा गर्नको लागि पनि यसले ठुलो योगदान गर्ने भएको हुनाले अब यो गोताखोर टिमलाई चाहिँ अझ विस्तार गर्नु, विकास गर्नु र यसलाई चाहिँ जनशक्ति बढोत्तरी गर्नुमा चाहिँ हाम्रो चाहिँ हामी चाहिँ केन्द्रित छौँ। तथापि हामीलाई चाहिँ प्राप्त हुने स्रोत साधन मात्रै चाहिँ पर्याप्त नभएको कारणले गर्दाखेरि मैले माननीय मन्त्रीज्यूलाई पनि मैले यो कुराको चाहिँ निवेदन गरेको छु र हाम्रो योजना चाहिँ मैले प्रदेश आन्तरिक मामिला तथा चाहिँ कानुन मन्त्रालयमा मैले पेश गरेको छु। आशा छ यसमा चाहिँ पक्कै पनि यहाँहरूको चाहिँ सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। आज हाम्रो यस सिमुलेसन एक्सर्साइज कार्यक्रममा चाहिँ आफ्नो अमूल्य समय दिएर चाहिँ यहाँ उपस्थिति हुनुभई आफ्नो चाहिँ मन्त्रालयको तर्फबाट चाहिँ केही कुराहरू राख्नु हुनका साथै चाहिँ हामीलाई चाहिँ केही थप चाहिँ आश्वासन समेत चाहिँ प्रदान गरिदिनु भएकोमा चाहिँ प्रमुख अतिथि माननीय मन्त्रीज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्थानीय निकायका प्रमुखज्यूहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तिनवटा सुरक्षा निकायका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यस जिल्ला अन्तर्गतबाट चाहिँ यहाँ सहभागी हुनुभएका स्थानीय स्तरका चाहिँ वडा अध्यक्षज्यूहरू, कार्यालय प्रमुखहरू, यहाँका स्थानीयवासीहरू र मलाई आशा छ आजको यो सिमुलेसन एक्सर्साइजले हाम्रा चाहिँ सशस्त्र प्रहरी कर्मचारीहरू जो चाहिँ डिएम तालिम प्राप्त हुनुहुन्छ, जो चाहिँ गोताखोर हुनुहुन्छ अथवा चाहिँ एमएफआर गरेको जुन चाहिँ मेडिकल टिम छ, यहाँहरूको पनि आफ्नो क्षमता अभिवृद्धिमा पक्कै पनि यसले चाहिँ सकारात्मक प्रभाव पार्नेछ भन्ने मैले विश्वास लिएको छु। र भोलि आइपर्दा परेको अवस्थामा अथवा चाहिँ हामीले साँच्चीकै चाहिँ रियल फिल्डमा चाहिँ गएर चाहिँ उद्धार गर्नुपर्ने अवस्थामा यहाँहरूले आफ्नो ज्यानलाई समेत जोखिममा राखेर स्थानीय जनताहरूको चाहिँ उद्धारमा चाहिँ कुनै पनि कसर राख्नु हुने छैन भन्ने मैले विश्वास लिएको छु। र त्यसको लागि पनि म यहाँहरूलाई चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु कि जुन ठाउँमा चाहिँ एपिएफको डिएम टिम परिचालन हुन्छ त्यहाँ चाहिँ कसैले चाहिँ अनाहकमा ज्यान गुमाउन नपरोस्, कसैको सम्पत्तिको चाहिँ एक पैसा एक रुपियाँको पनि सम्पत्ति चाहिँ क्षति बेहोर्न नपरोस्, त्यसको लागि चाहिँ हामी प्रतिबद्ध भएको कुरा चाहिँ माननीय मन्त्रीज्यू समक्ष म सादर निवेदन गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने 42 नम्बर रिजर्भ गणका निमित्त गणपति डिएसपी देवबहादुर बोहरालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै चाहिँ यहाँ उपस्थित सम्पूर्णमा म पुनः एकपटक यहाँहरूको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद दिँदै आजको यस सिमुलेसन एक्सर्साइजले पक्कै पनि सशस्त्र प्रहरी कर्मचारीहरूमा नयाँ सञ्चार ल्याउनेछ, यहाँहरूको जोस जाँगरलाई चाहिँ पक्कै पनि बढोत्तरी गर्नेछ। र हामीले अहिले देखाएका चाहिँ जुन अहिले सिमुलेसन एक्सर्साइजमा जुन किसिमको चाहिँ हामीले क्षमता देखायौँ, यो क्षमताले चाहिँ पक्कै पनि भोलि चाहिँ आम नागरिकको सुरक्षा र उहाँहरूको चाहिँ जीव धनको सुरक्षामा चाहिँ पक्कै पनि प्रभावकारी भूमिका निर्वाह गर्नेछ भन्ने आशा र विश्वासका साथ मेरो धन्यवाद मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हामीले तयार पारेको विपद उद्धार सामग्रीहरूको प्रदर्शनी स्थलतर्फ प्रस्थान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता यता ल भन्दै जाऊ।
डिप डाइभिङ सेट भन्छ सर यसलाई।
त्यो डिप डाइभिङ सेट हो,
डिप डाइभिङ चाहिँ हाम्रो चाहिँ मान्छे हाम्रो चाहिँ नदीमा डुबेको छ भने हामी नदीमा प्रयोग गरेर हामी यसको प्रयोगको सहायताले हामी
यसरी चाहिँ प्रयोग हुन्छ हजुर। यो चाहिँ अक्सिजन पायो हजुर
ब्रिदिङ सेट हो।
कति घन्टासम्म यो अक्सिजनले हामीलाई काम दिन्छ पानीभित्र?
यो हाम्रो 45 मिनट, नर्मल्ली 45 मिनटसम्म हामी बस्न सक्छौँ।
45 मिनटसम्म
कम्तीमा हजुर, कम्तीमा। तर आवश्यकता अनुसार अब हामीले यसलाई डबल गऱ्यौँ भनेपछि हजुरको 1.5 घन्टा भयो, अब के अरे 2 घन्टा भयो व्यक्तिमा एउटा भर पर्ने कुरा भयो।
व्यक्तिमा भर पर्छ यसलाई कसरी कति ल्याउने भन्ने कुरा, गहिराइमा।
अर्को चाहिँ अब मिसन कस्तो छ त्यसमा भर पर्ने भयो हजुर, र गहिराइमा भर पर्ने भयो, कति गहिरोसम्म हामी जान्छौँ हजुर, त्यसमा चाहिँ भर पर्छ हजुर।
फाइटिङको सेट नै पुरै हाम्रो यो फायर अनि फायर
अब यो फायर फायरिङको इनकेस चाहिँ अब कुनै घरहरूमा चाहिँ कोही चाहिँ विपदमा पर्नुभयो अथवा जोखिममा पर्नुभयो र उहाँहरू चाहिँ घरभित्र चाहिँ मानवीय क्षति हुन लाग्यो भने त्यस्तो अवस्थामा यस्तो सेटहरू प्रयोग गरेर हामी भित्र गएर चाहिँ रेस्क्यु गर्ने चाहिँ काम गर्छौँ।
नर्मल कपडामा चाहिँ चाँडो नै आगोले समाउँछ सर। यो कपडामा चाहिँ आगो लागिहाल्यो भने निभाउन मिल्ने र केही क्षण रोक्न सक्ने भएको हुनाले यसको प्रयोग गर्न सकिन्छ।
आगो हजुर, र यसको लागि चाहिँ ग्यास मास्क पनि हुन्छ हजुर, र अक्सिजन सिलिन्डर पनि हुन्छ।
ग्यास मास्क अक्सिजन सिलिन्डरसहित छ।
यसले गर्दाखेरि अक्सिजनको पनि समस्या भएन, अब त्यो धुवाले गर्दाखेरि उसलाई
प्रयोग गरेर हामी जमेको पानी फेला पार्नु भने नजिकमा आगलागी भइरहेको छ भने हामी तुरन्तै यो हाम्रो सेक्सन पाइपको मार्फतबाट, सक्सन पाइपको मार्फत र यो पाइपको र यो वाटर गनको सहायताले हामी निभाउन सक्छौँ सर।
यो पाइपहरूबाट प्रयोग गरेर यो पोर्टेबल टाइप हो हजुर।
त्यसमा सर हामीले कुनै अब माथिल्लो तला 3-4 तला माथि लाग्यो भने हामी यो सिँढीको सहायताले त्यहाँ गएर पनि हामी आगो निभाउन सक्छौँ सर। यो त्यसलाई हामीले आगो लागेको ठाउँमा टाढैबाट पनि हामी फालेर
अब विशेष गरी कुनै कोठामा चाहिँ मान्छे थुनियो र अथवा त्यहाँ आग लागि भइरहेको छ भनेपछि यो फालेर चाहिँ त्यसलाई चाहिँ अलिकति न्युट्रलाइज गर्न र मान्छेलाई चाहिँ रेस्क्यु गर्ने काममा चाहिँ यो प्रयोग हुन्छ हजुर।
यो फायर सिधा हातले फालेर हामी आगो लागेको ठाउँमा त्यो ब्लास्ट हुन्छ सर।
अब ठुल्ठुलो ओपन स्पेसमा चाहिँ प्रभावकारी हुँदैन, तर बन्द भएको कोठाहरूमा त्यसको प्रभावकारी हुन्छ।
सानो सानो आगो उसमा म्याक्सिमम् फाल्यो भने यो त हामीले एउटा डेमो देखाउँछ, हामी 100-150 वटा यस्तो फाल्यौँ भने त्यो प्रभाव।
यता बस्नु, यता बस्नु, यो दुईटै गरेर जाउँ न यस्तो।
यो सिसाको सामान सर हाम्रो सबै।
अब त्यस्तो जस्तो अब घरहरूको स्ल्याबहरू नै ढल्यो भने जस्तो काठमाडौँमा चाहिँ हामीले चाहिँ 7 दिनपछि एकजना बेङ्गलोरबाट हामीले रिकभर गरेका थियौँ। त्यस्तै सामानहरूबाट यो काट्ने अनि भित्र जाने हेर्ने।
क्यामेरा के हो?
राति एक्सिडेन्ट भयो, त्यसमा चाहिँ हामीले यिनीहरूकै युज गरेर त्यो चाहिँ काटेर बसको बडीहरू काटेर मान्छेहरू निकालेको।